फागुन 21 गतेको निर्वाचनमा उम्मेदवारीहरूको पक्षमा या विपक्षमा रहेका साथीहरूको बारेमा र हामीसँग 507वटा निवेदन उजुरीहरू परेको र त्यो सम्बन्धमा हामीले निर्णय गरेका छौँ। नेपाली कांग्रेसको विधानको अधीनमा रहेर हामीले निर्णयहरू गरेका छौँ। जुन निर्णयहरू यस प्रकार छ: निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भएका र प्रस्तावक समर्थक बसेका उहाँहरूको बारेमा, निर्वाचनमा पार्टीका उम्मेद्वार विरुद्ध प्रचार प्रसारमा प्रत्यक्ष सहभागी भएका, पार्टी उम्मेद्वारका विरुद्ध प्रत्यक्ष रूपमा विपक्षलाई टेवा पुर्याएका, निर्वाचनमा नेपाली कांग्रेसलाई मत नमागी साइलेन्स किलिङको काम गरेका, नेपाली कांग्रेसबाट जनप्रतिनिधि निर्वाचित भई प्रतिनिधि सभाको निर्वाचनमा विपक्षीलाई सहयोग गरेका भनेर हामीले क ख ग घ ङ यतिवटा हामीले त्यो विषयमा निर्णय गरेका छौँ भने अर्को 2 नम्बरमा छानबिनबाट वर्गीकरण गरिएका उजुरीको हकमा अनुशासन उल्लङ्घन गरेको भनी आरोप लागेका व्यक्तिहरूबाट 7 दिनभित्र स्पष्टीकरण सफाई माग गर्ने निर्णय गर्दछ। 3. विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले सचेत गराइन्छ। साथै अब उपरान्त यस किसिमको गलत काम गर्ने जो कोही व्यक्ति उप नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित र प्रचलित नेपाल कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने निर्णय गर्दछ। 4. प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए सोको उजुरी 2082 चैत्र मसान्तभित्र नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन गर्दछ। तत्पश्चात प्राप्त हुन आएका उजुरीहरू उप कुनै कारबाही गरिने छैन भनेर हामीले यी किसिमका निर्णयहरू गरेका। अब हामीले जति निर्णय गरेछौँ योभन्दा बाहिर दायाँ बायाँ म भन्दिनँ, मैले पढेर सुनाएँ। जति निर्णय जे शब्द लेखेको छ त्यो शब्दभन्दा म दायाँ बायाँ जान्न। जति कुराहरू जे लेखेको छ मैले प्रष्ट पढेर सुनाएको छु, अरू अन्यथा शब्द म प्रयोग गर्न सक्दिनँ। धन्यवाद।